थानका अध्यक्ष खुमबहादुर सुवेदी मैले अगाडि देखेको छु। म अध्यक्षज्यूलाई अतिथि आसन गर्न विनम्र अनुरोध गर्छु। अब भिटोप नेपालका सभापति गोपाल थापाज्यूलाई पनि अतिथि आसन गर्न म विनम्र अनुरोध गर्छु।
निर्माणको कुराहरू उहाँ चाहिँ तपाईँको त्यो धेरै कम छन्, छँदै छैन भने पनि हुन्छ। उहाँ मात्रै हो एउटा चाहिँ यो पोलिटिकल।
कतिखेर के होला कस्तो होला भनेर गइरहनु पर्ने हुन्छ।
संसारभरिबाट चाहिँ पर्यटन के अरे पर्वतीय पर्यटनको विकासको निम्ति, त्यसको चाहिँ शिक्षाको निम्ति, तालिमको निम्ति नेपाल एउटा केन्द्र बनोस् तपाईहरुले आज पनि राख्नु भएको छ। मेरो गम्भीर रूपले ध्यान आकर्षित छ र यसमा मेरो ठाउँबाट पहल अगाडि बढाउने र यसलाई साकार पार्न जोड गर्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यो ठाउँ जहाँ हामी आज यो कार्यक्रम गर्दैछौँ, म योभन्दा पहिला पनि एकचोटि आएर यसको अवलोकन त गरि नै सकेको थिएँ। यो धेरै ककनी आफैमा एउटा पर्यटनको विकासको निम्ति र कृषिको विकासको निम्ति पनि केन्द्र हो ककनी। मकैको बिउको हिसाबले त ककनी पहेँलो भनेपछि देशैभरि प्रसिद्ध भइसकेको थियो एकचोटि। आजभोलि के भयो, बरु एकचोटि चाहिँ यहाँ नयाँ नयाँ जातको कृषि उत्पादनको निम्ति पनि यो केन्द्र हो ककनी। पर्यटन व्यवसायको विकासको निम्ति पनि केन्द्र हो। त्यसकारण यो जमिन हिजो खालि नेपाल पर्वतारोहण सङ्घलाई हेर्नलाई मात्रै दिया जस्तो रहेछ। हेर्नु, संरक्षण गर्नु, हेर्नु, हेरेर मात्रै त केही हुने होइन। यहाँ त संरचनागत विकास गर्ने, त्यसको निम्ति केही ठोस अधिकार भए मात्रै ती संरचना विकास हुन सक्छ। साकार दाहाल प्रकाशको शालिग अनावरणको स्थितिसम्म ल्याइ पुर्याउनु भयो र अगाडिका योजनाहरू पनि धेरै छन् र यसमा नेपाल सरकार, नेपाल पर्वतारोहण सङ्घ अनि विभिन्न पर्यटन व्यवसायसँग सम्बन्धित निजी क्षेत्रका प्रतिनिधिहरू र स्थानीय पालिका समेतको सहकार्यबाट यो क्षेत्रलाई विकास गर्ने तपाईहरुले उद्देश्य पनि यहाँ व्यक्त गर्नुभयो। म त्यसको लागि पनि तपाईहरुको त्यो प्रक्रियामा सहभागी सबैलाई पनि सम्मान गर्ने प्रक्रियाको, उनीहरूको पनि शालिग अनावरण गर्ने या स्तम्भ बनाउने प्रक्रियाको नयाँ सुरुवात हो भन्ने मैले महसुस गरेको छु र मैले पर्वतारोहण सङ्घले त्यो क्रमलाई निरन्तर अगाडि बढाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र प्रकाश दाहालसँगै आरोही टिममा कमरेड कृष्ण केसीदेखि अरू सबै हाम्रा कमरेडहरू जो त्यो जटिल र चुनौतीपूर्ण प्रक्रियालाई स्वीकार गरेर सफलतापूर्वक त्यसलाई सम्पादन गर्नुभयो, उहाँहरूलाई पनि म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु।